मनोपुब्बगम्मा धम्मा मनोसेट्ठा मनोमया मनसाचे पदुट्ठेन भासति वा करोति वा ततोनं दुःखं मन्वेति चक्कव पहतो पद। नमस्कार। आज मलाई मन परेको एउटा किताबमाथि केही चर्चा गर्नेछु। किताबको नाम हो धम्मपद। यसलाई चाहिँ 2008 सालमा आनन्दकुटी विहारले प्रकाशन गरेको थियो। सम्भवतः नेपाली टेक्स्टमा धम्मपद छापिएको पुरानो मध्येमा पर्छ होला, किनभने हामीसँग बौद्ध ग्रन्थहरू नेपाली भाषामा असाध्यै कम मात्रामा पाइन्छन्। धम्मपद चाहिँ यस्तो ग्रन्थ हो, बौद्ध दर्शनको सबभन्दा धेरै भाषामा अनुवाद भएको मानिन्छ। त्यस्तो कुनै साहित्य भएको भाषा छैन जसमा चाहिँ धम्मपद अनुवाद नभएको होस्। यसलाई म्याक्स मुलरदेखि राहुल साङ्कृत्यानसम्मले संसारको पृथ्वीवासीहरूले पढ्नुपर्ने उत्कृष्ट ग्रन्थ भनेर बेला बेलामा टिप्पणी गर्ने गरेका छन्। दुःखको कुरो यो चाहिँ मैले धेरै खोजेपछि बल्ल बल्ल फेला पारेको थिएँ। अहिले त इन्टरनेटहरूमा पाइन्छ, त्यतिखेर चाहिँ यो सामान्य किताब पसलहरूमा जहाँ चाहिँ अरू किताबहरू पाइन्छन् त्यसमा चाहिँ पाइँदैन थियो। 2008 सालमा आनन्दकुटी विहारले स्वयम्भूको त्यसले चाहिँ प्रकाशन गरेको रहेछ। बल्ल बल्ल एकजना मित्रले चाहिँ मलाई धेरै वर्ष अगाडि यो दिनुभएको थियो र मेरो जीवनमा असाध्यै धेरै प्रभाव पारेको किताबमध्ये धम्मपद पनि एउटा हो। बुद्धले आफ्नो जीवनकालमा चाहिँ दिनुभएको उपदेशहरूको सङ्ग्रहलाई त्रिपिटक भनिन्छ। त्यो त्रि भनेको तीन भइहाल्यो, पिटक भनेको चाहिँ पाली भाषामा बास्केट हो, बाकस हो। बुद्धले भन्नुभएको कुराहरू अब कति त हराएर गयो होला नि, सम्झना पनि भएन। पछि चाहिँ सङ्ग्रह गर्दाखेरि त्यो तीन बाकस जति हुन गयो, तीन भकारी जति, र त्यसको अलग अलग नाम छ। पहिलो हो विनय पिटक, दोस्रो हो सुत्त पिटक र तेस्रो हो अभिधम्मकोश, अभिधम्म पिटक। यो धम्मपद चाहिँ सुत्त पिटकको खुद्दक निकायमा सङ्ग्रहित छ। यसमा भनिएका कुराहरू अहिलेको मनोविज्ञान र वैज्ञानिक खोज, मस्तिष्कमाथि भएको अनुसन्धान र मान्छेको मनमाथि गरिएका विविध किसिमका आधुनिक शोधहरूले पनि पुष्टि गर्छन्। कति कालातीत छ यो, कति समय सापेक्ष छ र कति सान्दर्भिक छ भन्ने कुरा त्यसैबाट थाहा हुन्छ। यसको प्रथम श्लोक, प्रथम दुई श्लोकमाथि आज म चर्चा गर्छु। यो चाहिँ हाम्रो समग्र मनोविज्ञानको कुञ्जी भने पनि हुन्छ। मनको बारेमा जति पनि पोजिटिभ साइकोलोजीहरू अहिले जन्मिएको छ नि आधुनिक समयमा, त्यो सबैको जग त म यही दुईटा सूत्रमा पाउँछु। र बौद्ध दर्शनको सविस्तार व्याख्या गर्दा पनि दुईटै सूत्रबाट गर्न सकिन्छ, त्यो सम्भव छ। त्यो महत्त्वपूर्ण सूत्र अभिधम्म कोशको धम्मपदको पहिलो अध्यायमै 26वटा वर्ग अथवा अध्याय छन्, त्यसको पहिलो अध्यायमै छ। त्यो म यहाँ सुनाउँछु यहाँलाई। यो चाहिँ कस्तो भने गाउन पनि मिल्ने खालको, म त गाउने त्यस्तो लय बनाएर गर्ने कला भएको मान्छे होइन, तर कला गायकी भएको मान्छेले यसलाई गाउन पनि सक्छ। गेय, धम्मपदका प्रत्येक श्लोक चाहिँ गेय छन् अथवा गाउन मिल्ने खालका छन्। यसको पहिलो श्लोक चाहिँ म यहाँलाई पढेर सुनाउँछु। मनोपुब्बगम्मा धम्मा मनोसेट्ठा मनोमया मनसाचे पदुट्ठेन भासति वा करोति वा ततोनं दुःखं मन्वेति चक्कव पहतो पद। यो पाली भाषाको हो, अलिकति पाली भाषाको ज्ञान छ अनि यो यस क्षेत्रमा, दक्षिण एसियाली क्षेत्रमा बोलिने हिन्दी, नेपाली, संस्कृत र अरू योसँग जोडिएका भाषाहरूको ज्ञान भएको मान्छेले अलिअलि अर्थ त लाउन सक्छ अघि, तर यसको मूल अर्थ चाहिँ के हुन्छ भने पाली भाषामा मन चाहिँ सबै कुराहरूको अग्रगामी हो। बौद्ध दर्शनमा मानसिक अथवा भौतिक, भौतिक अभौतिक सबै कुरालाई धम्म भनेर भन्ने गरिन्छ। बुद्धले भन्नुभएको छ देखिने नदेखिने, अनुभव गरिने र बाहिर देखिने सबै पदार्थहरू धम्म हुन्, धर्म हुन्। भनेको संसार धर्मले आच्छादित छ, धर्मभन्दा पर केही पनि छैन।
भन्ने गरी बुझ्नुपर्छ। ढुङ्गा, माटो जस्ता पदार्थ पनि धर्म नै भनेर बुझ्न पर्यो। मनको जति पनि राम्रा नराम्रा विचारहरू छन्, भावनाहरू छन्, त्यसलाई पनि धर्म भनेर बुझ्नु पर्यो। र शरीरको सर्व अङ्ग पनि धर्म नै भनेर धम्म, पाली भाषामा धम्म भनेको देखिने नदेखिने अनुभव गरिने सबै कुराहरूलाई धम्म भनेर बुझ्नु पर्यो। हो, मन चाहिँ सबै धम्महरूको, सबै पदार्थहरूको, विचार अविचार सबै भौतिक अभौतिक सबै कुराहरूको अग्रणी हो, यिनीहरूभन्दा श्रेष्ठ छ। मनोपुब्बगम्मा धम्मा मनोसेठा मनोमय भने त्यो हो। मनसाचे पदुठेन भासति वा करोति वा। खराब मनले, बिग्रिएको मनले अथवा यो चाहिँ खराब विचारहरू राखेर मन बिगारेर जसले बोल्दछ अथवा सोच्दछ अथवा केही गर्दछ, त्यसलाई दुःखले त्यसरी नै पछ्याउँछ जसरी गाडालाई चाहिँ चक्काले पछ्याउँछ। दुःखले त्यो मान्छेलाई त्यसरी नै पछ्याउँछ जसरी गाडालाई पाङ्राले पछ्याउँछ। कसलाई त? जसले चाहिँ खराब मनले कुरा गर्छ अथवा खराब मनले विचार गर्छ अथवा जसको मन चाहिँ खराब छ। अब मन के हो त भन्ने कुरामा अलिकति कुरा आउला, यसबारे पनि भन्न सकिन्छ। तर जसको मन खराब छ अथवा खराब मनले, खराब चित्तले, रङ इन्टेन्सनले भनौँ न, कसैले राम्रै गरे तापनि तर उसको गर्ने मनसाय खराब छ भने त्यो दुःखले पछ्याउँछ। त्यो क्रियामा चाहिँ धेरै भर पर्दैन, मनको चेतनावस्थाले निर्देशित गर्दो रहेछ उसको सुख दुःख भन्ने अर्थ लाग्छ यहाँनिर। अघि अब फेरि पनि एकचोटि अलिकति राम्रोसँग सम्झौँ यसलाई। मन चाहिँ सबै कुराहरूको अग्रणी हो, श्रेष्ठ हो, प्रधान छ, सबै कुराहरूमा मन नै मुख्य हो। र खराब मनले जसले सोच्दछ अथवा केही गर्दैछ, करोति वा भासति, भासति भाषाबाट आएको बोल्दछ भनेको। जसले खराब चित्तले मनले केही गर्दछ अथवा बोल्दछ त्यसलाई दुःखले पछ्याउँछ भनेको। दुःखले चाहिँ दुःखबाट ऊ मुक्त हुन सक्दैन, मन खराब भएसम्म दुःखबाट मुक्त हुन सक्दैन भन्न सकियो। अब अर्को यस्तै एउटा श्लोक छ, म यहाँलाई पढेर सुनाउँछु त्यो पनि। मनोपुब्बगम्मा धम्मा मनोसेठा मनोमय मनसाचे पदुठ्यन। अघि चाहिँ मनसाचे पदुठ्यन भन्ने थियो, यसमा चाहिँ अब अरू सबै श्लोक एउटै छ, यहाँनिर अलिकति फरक छ, हेर्नुहोस् है। मनोपुब्बा धम्मा मनोसेठा मनोमया मनसाचे पसन्नेन भासति वा करोति वा ततोनम दुखन्मन्वेति। अघि दुखन्मन्वेति थियो, यहाँनिर चाहिँ के छ भने ततोनम सुखन्मन्वेति छाया व अनपाइनी। अब जसले चाहिँ म यहाँ दोस्रो सूत्रमा पनि त्यही छ, सुरुमा चाहिँ बुद्ध भन्नुहुन्छ मन सबै कुराहरूको प्रधान हो, जसले असल मनले खुसी मनले केही बोल्दछ अथवा गर्दछ सुखले उसलाई त्यसरी नै पछ्याउँछ जसरी चाहिँ वस्तुलाई छायाले पछ्याउँछ। तपाईँलाई वस्तु र छायालाई अलग गर्न सक्नुहुन्न, कहिले पनि सकिँदैन। जबसम्म वस्तु हुन्छ तबसम्म छाया हुन्छ। तपाईँ छायालाई बम हानेर पनि हटाउन सक्नुहुन्न जबसम्म वस्तु हटाउनुहुन्न। अब यहाँनिर अलिकति बुझ्न पर्ने कुरा के छ भने बुद्धले भन्नुहुन्छ जबसम्म मान्छेको मन असल छ, जबसम्म मान्छेको मन सुखले भरिएको छ अथवा प्रसन्न छ, त्यो मन प्रसन्न भएर जे गरे पनि जे भने पनि मानिसको सुख त्यसरी नै प्राप्त भइरहेछ जसरी वस्तुको पछि पछि छाया प्राप्त हुन्छ। अब खुसी मनले जे गरे पनि खुसी हुने र दुखी मनले जे गरे पनि दुखी हुने भन्ने सरल अर्थमा त भन्न सकिन्छ, तर मन दुखी मन केलाई भन्ने र सुखी मन प्रसन्न मन केलाई भन्ने, असल मन केलाई भन्ने भन्ने कुरामा चाहिँ अब यहाँनिर अलिकति गहिरो विवेचनाको जरुरत पर्छ। पहिला त मन नै के हो, असल मन के हो र खराब मन के हो। मन भन्ने एउटा यस्तो तत्त्व हो जसको बारेमा मान्छेले कमभन्दा कम बुझेको छ। आधुनिक मनोविज्ञानले सबैभन्दा धेरै खोजी गरेर असाध्यै कम बुझेको केही क्षेत्र छ भने त्यो मन नै हो। हामी भन्छौँ मन चङ्गा त लोटामा गङ्गा भन्छौँ। मन असल छ भने सब ठिक छ भनेको, त्यो असल के हो त, मन के हो त? बौद्ध दर्शनले मनलाई कसरी बुझ्दछ अथवा अरू दर्शनले कसरी बुझ्छन्, आधुनिक मनोविज्ञानले के भन्छ भन्ने केही परिभाषागत भिन्नताहरू त छन्। अलग अलग परिभाषाहरू हामी देख्न सक्छौँ। परिभाषा अलग हुने भएपछि बुझाइ पनि अलग हुने भयो र बुझाइ अलग भएपछि ठम्याइ अथवा गराइ पनि अलग हुने भयो। अब यहाँ बौद्ध दर्शनको कुरा गरेको हुनाले हामी बौद्ध दर्शनकै कुरा गरौँ। मन भनेको चाहिँ कहिले कहिले मनलाई चित्त पनि भनेर यहाँ सम्बोधित हुन्छ। मनलाई कहिले कहिले विज्ञानका रूपमा पनि प्रयोग हुन्छ। मन भनेको चाहिँ अभौतिक, देख्न नसकिने कुरा भनौँ न, शरीरमा छ तर शरीरभन्दा अलग छ। एकछिनको लागि बुझ्नलाई हामी जागृत अवस्थामा जति पनि कुराहरू गर्छौँ त्यो शरीरले गरे तापनि निर्देशक चाहिँ मन हो। तपाईँको घरमा सबै सुविधा छ, चिया पकाउनका लागि सबै सामान छ, तर चिया खाने मन छैन भने तपाईँ चिया खानुहुन्न। तर तपाईँसँग चिया खाने कुनै पनि साधन छैन, पैसा पनि छैन, तर चिया खाने मन छ भने गएर मागेरै भए पनि खाइ छोड्नुहुन्छ अथवा सामानहरू जोडेर भए पनि खाइ छोड्नुहुन्छ। कुनै पनि काम देखिने गरी जो प्रकट हुन्छ त्यो मनले नै पहिल्यै ढाँचा बनाएको हुन्छ। एक ढङ्गले भन्ने हो भने हामीले संसारमा जति पनि कुराहरू देख्छौँ त्यो कुनै समय कसैको मनको उपज हो। हामीले आफ्नै जीवनमा पनि हेऱ्यौँ भने मन लागेपछि हामी गर्छौँ अथवा मन नलागी नलागी पनि गर्न बाध्य भइन्छ, त्यहाँनिर आउँला हामी। तर मन भनेको नदेखिने शरीर हो एकछिनको लागि, जो शरीरभन्दा भिन्न छैन। र मन व्याख्या गर्न पनि गाह्रो छ। बुद्धको पूर्ण दर्शन नै, सबै दर्शन मनकै वरिपरि केन्द्रित छ। मान्छे मनकै फन्दाले गर्दा दुखी छ र मनलाई नै जानेपछि ऊ मुक्त छ, दुःख भन्ने नै छैन। यो मनको बारेमा बुझ्नलाई बुद्धले चाहिँ अब विभिन्न तरिकाहरूबाट भन्नुभएको छ। एउटा अलिकति बुझ्न सजिलो हुने भएको हुनाले म यहाँनिर भनौँ, पञ्चस्कन्धलाई बुझौँ न पहिला। पञ्चस्कन्धमा सुरुमा आउँछ रूप स्कन्ध। रूप चाहिँ देखिने, शरीर चाहिँ देखिन्छ नि त, यो रूप स्कन्ध भयो। शरीर भएपछि के हुन्छ भने सुख दुःखको अनुभव हुन्छ हामीलाई। हामीले देख्दा त शरीर मात्रै देख्छौँ। एउटा पाँचवटा स्कन्धमा एउटा स्कन्ध के हो त? रूप स्कन्ध अथवा शरीर देखिने भौतिक स्थूल। अर्को हो शरीर भएपछि सुख दुःखको अनुभव गर्छ यसले, त्यसलाई भन्छन् वेदना स्कन्ध। शरीरले निरन्तर कि सुख कि दुःखको अनुभव गरिरहेकै हुन्छ शरीरको तहमा। तपाईँलाई असाध्यै जाडो छ भने पनि जाडोमा बस्न सक्दैन यो, असाध्यै गर्मी छ भने गर्मीमा बस्न सक्दैन यो। भोक एउटा तहभन्दा पर छ भने खप्न सक्दैन यो, उसलाई खानुपर्ने अवस्थामा पुग्छ। र खाइसकेपछि एउटा मात्राभन्दा बढ्ता खान सक्दैन, तृप्तिको अनुभव भएपछि वस्तुहरूको आवश्यकता फेरि गौण हुन्छ शरीरलाई। शरीरको यो दुःख र सुख दुईटा वेदना छ नि, शरीरले अनुभव गर्ने संसारको सबै वस्तुहरूलाई हामी चाहिँ दुईटा भागमा मोटो रूपमा बाँड्न सक्छौँ, एउटा सुख वेदना, अर्को दुःख वेदना। यो सुख दुःख मोटो रूपमा गहिरो रूपमा चाहिँ अनुभव नहुने, तर मान्छे शरीरले सम्पर्कमा चाहिँ आउने, मनले त्यो चाहिँ फेरि मनले निर्धारण गर्ने कुरा भयो वेदनालाई पनि कतिपय अवस्थामा। तर मनलाई बुझ्दाखेरि पहिला वेदना स्कन्धको कुरा गरौँ भन्न मात्रै खोजेको। वेदना चाहिँ एउटा सुख वेदना भयो, मन पर्ने। हामी चाहिँ सुखलाई बढाइराख्न चाहन्छौँ। हाम्रो पुरा जीवनको सार के हो भने सुख वेदनाको अपार सङ्ग्रह गर्न खोज्छौँ हामी। हामीले गर्ने सबै कुराहरूमा हेऱ्यौँ भने सुख वेदनालाई बढाउन खोज्छौँ र दुःख वेदनालाई घटाउन खोज्छौँ। संसारभरिकै हाम्रो अनुभवलाई हेऱ्यौँ भने सुख वेदनाको सङ्ग्रहमा हाम्रो जोड छ, दुःख वेदनाको त्यागमा हाम्रो जोड छ।
र सुख र दुःखलाई ठ्याक्कै सबै कुराहरू चाहिँ सुख र दुःखभित्र नपर्ने ग्रे जोन पनि हुन्छ, त्यसलाई न सुख न दुःखको वेदना, तटस्थ किसिमका अनुभवहरू पनि हुन्छन्। अब यो सुख वेदना, दुःख वेदना र तटस्थ अनुभवहरूलाई घटाउने बढाउने अथवा त्यसै रहन दिने गर्दा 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 एक किसिमको हाम्रो ढाँचा बन्छ। एउटा वेदना सङ्ग्रह भयो, वेदनाहरूको रूप छ, रूप भएपछि शरीर छ, शरीर छ भने वेदना छ, वेदना भइसकेपछि त्यसलाई घटाउन बढाउन राखिराख्न गर्न खोज्दाखेरि एक किसिमको ढाँचा, एक किसिमको संस्कार बनेको हुन्छ क्या, सब हरेक मानिसको एउटा बानी बनेको हुन्छ। त्यो बानीहरूको सङ्ग्रहलाई उहाँले भन्नुभयो संस्कार स्कन्ध। अब हेर्नुहोस् है, शरीर समान रूपमा सबैको छ, तर वेदनाको सङ्ग्रह समान रूपमा सबैको छैन। वेदना किन समान रूपमा छैन भने संस्कार पनि समान रूपमा छैन। कसैको अर्कै किसिमको संस्कार छ, कसैको अर्कै किसिमको संस्कार छ, अथवा ढाँचा छ, मनको एउटा ढाँचा छ। त्यो ढाँचा सहितको जुन सङ्ग्रह छ त्यसले एक किसिमको हामीले ढाँचामा जीवनलाई हेर्ने बानी बसाल्छौँ, त्यसलाई चाहिँ भनौँ न संस्कार सङ्ग्रह। जन्मेदेखि नमरुन्जेलसम्म हाम्रो सामाजिक रीतिरिवाज, धार्मिक परम्परा अथवा आफ्नै जीवन वैयक्तिक रूपमा गरेका अनेक आनीबानीहरूको समग्र सङ्ग्रह हो एक किसिमले भन्यो भने संस्कार सङ्ग्रह, संस्कार स्कन्ध। अनि यो संस्कार र वेदना को अन्तर सम्बन्ध केमा छ भने हाम्रो ज्ञानमा छ। हामी यो वेदनालाई हटाउनलाई केही कुरा जान्न खोजिरहेकै हुन्छौँ र त्यसलाई नामाकरण गर्छौँ। त्यो ज्ञान सङ्ग्रह भनौँ न एक किसिमले, त्यो चाहिँ संज्ञा, जस्तो रुख, हावा, पात, झरी, मान्छे, घोडा, यसरी हरेक वस्तुहरूलाई हामी एउटा नाम दिन्छौँ नि, र यो नामको के काम हो भनेर चिन्दछौँ पनि। यो कुरा बौद्धिक रूपमा थाहा पाउनु र नथाहा पाउनुले मान्छे कति पठित छ र कति अपठित छ भन्ने निर्धारण गर्छ। जस्तो कसैले एउटा निश्चित धर्काहरूको समूहलाई अक्षर भनेर चिन्छ, कसैले चाहिँ चिन्दैन। फेरि त्यो संज्ञा स्कन्ध कमजोर भयो उसको चाहिँ, जसले चाहिँ एउटा धर्कालाई क ख ग भनेर चिन्छ, उसको संज्ञाको स्कन्ध राम्रो भयो, बलियो भयो। अब त्यही धर्का हो जसले चाहिँ क ख ग देखे पनि चिन्दैन, त्यो उसको संज्ञामा चाहिँ काम पुगेन, त्यहाँनिर उसको संज्ञा सङ्ग्रह, संज्ञा स्कन्धमा चाहिँ सङ्ग्रहहरू कम भयो अथवा अलग ढङ्गले भयो। उसले नि देख्छ तर भन्न सक्दैन। एउटा पढेको मान्छेले चाहिँ, जस्तो तपाईँ अर्को देशमा जानुभयो, चिनिया भाषामा चिनिया अक्षरहरू छन्, धर्काहरू छन्, तपाईँले अब चिनिया भाषा राम्रैसँग पढ्न सक्नुहुन्छ, जान्नुभएको छ भने, पढ्नुभएको छ भने त्यो संस्कार पनि भयो, पूर्व तपाईँको अभ्यास त्यसमा भएको छ, संस्कार संज्ञा जोडिएर आउँछन्, त्यो अर्को चाहिँ सङ्ग्रह भयो संज्ञा स्कन्ध। यसको आधार चाहिँ के भने तपाईँको चेतना, कन्सियसनेस, चित्त जसलाई भन्छौँ हामी, होइन? यो अब यहाँनिर हेर्नु भने तपाईँको त्यो विज्ञान स्कन्ध भनेर बुद्धले भन्नुभएको, जो चाहिँ थाहा पाइरहेको कन्टेम्पोररी यो सबै अनुभवहरू, शरीर, वेदना, संज्ञा, संस्कार, यो सबै चाहिँ फेरि विज्ञान स्कन्धले त्यो यो थाहा पाइराख्नेवाला जस्तो एकछिनको लागि चाहिँ अहिले भनौँ न तपाईँको त्यो एउटा जागृत अवस्थामा हामी हेर्छौँ नि, अहिले मैले यहाँ हावा चलिरहेको अनुभव गरिरहेको छु, मेरो शरीरले यो मेचलाई छोएको स्पर्श अनुभव गरिरहेको छु, स्कन्ध भयो, यो चाहिँ वेदना स्कन्ध भयो, शरीर आफैमा रूप स्कन्ध भयो। अनि मानिसहरू आइरहेका छन्, मानिसहरू गइरहेका छन्, त्यो लोग्ने मान्छे, त्यो स्वास्नी मान्छे भनेर थाहा पाएँ, त्यो संज्ञा स्कन्ध भयो। अनि यी मान्छेहरूलाई म चिनेको छु, यो चिनेको मान्छेमा पनि यो मान्छे चाहिँ असल हो, यो मान्छे चाहिँ खराब हो, यसले मलाई यस्तो राम्रो गरेको थियो, यसले मलाई त्यस्तो नराम्रो गरेको थियो, मसँग यति पैसा छ, यो कुराले यस्तो किन्न सक्छु भन्ने चाहिँ त्यो मेरो संस्कारको ढाँचा, त्यो मेरो बानी एउटा बाँच्दा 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 यो दुःख स्कन्ध अथवा वेदना, दुःख वेदना अथवा सुख वेदनालाई घटाउने बढाउने क्रममा जुन ढाँचा मैले सङ्ग्रह गरेको छु त्यो चाहिँ संस्कार स्कन्ध भयो। र यो सबै कुरा केले थाहा पाइराखेको छु त भन्दा मेरो यो एउटा ढङ्गको कन्सियसनेस छ, त्यो विज्ञान स्कन्ध थाहा पाउने, यो थाहा पाउने चेतनाको सङ्ग्रह, चेतनाको राशि चाहिँ विज्ञान स्कन्ध भयो। अब यो विज्ञान स्कन्ध छैन भने चाहिँ यो सबै कुरा छैन। फेरि जस्तो तपाईँ बेहोस हुनुभयो, शरीर लड्यो, रूप स्कन्ध चलायमान भएन। अब तपाईँ बेहोस भइसक्नु भएपछि तपाईँलाई चिसो भए पनि केही हुँदैन, तातो भए पनि केही हुँदैन, भोकको अनुभव हुँदैन, जाडोको अनुभव हुँदैन, गर्मीको अनुभव हुँदैन, कुनै कुराको पनि अनुभव हुँदैन। त्यो चाहिँ के भयो त? वेदना स्कन्ध पनि त्यहाँनिर लुप्त भयो, मूर्छित भयो।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइयागो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, घृणाको बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।